हूं आपके साथ शिवानी पांडे। पड़ोसी मुल्क नेपाल आए दिन कोई ना कोई नया कैंपेन चलाकर अपनी फजीहत कराने में जुटा रहता है। पहले काला पानी विवाद खुद पैदा किया और जब कुछ नहीं हुआ तो एक मनमर्जी नक्शा भी पेश कर दिया। चीन की शह पर नेपाल सिर्फ यहीं तक नहीं रुका, बल्कि अब उसने उत्तराखंड की राजधानी देहरादून पर भी अपना दावा कर दिया है।
तिमीहरूले कान खोलेर सुन र तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको, यदि देहरादुन हाम्रो होइन भने अथवा नेपालको होइन भने देहरादुन इन्डियाकै हो भने म भन्न चाहन्छु पुरै इन्डिया त झन् ब्रिटिसको हो नि। के तिमीहरूले ब्रिटिसलाई इन्डिया सुम्पन सक्छौ? अथवा पुरै इन्डियाको मात्रै कुरा नगरौँ, गोवाको मात्रै कुरा गरौँ, एउटा गोवा राज्यको मात्रै। गोवा पनि पोर्चुगलको हो। पोर्चुगलबाट तिमीहरूले आफ्नो दाबी गरेर फिर्ता गरेका थियौ। त्यसो भए तिमीहरूले पनि गोवालाई पनि पोर्चुगलमा फिर्ता गर न त, छ हिम्मत तिमीहरूसँग? आफूले चाहिँ थुप्रै देशहरूलाई उपनिवेश बनाएर राखिरहने, थुप्रै देशका भूभागहरू उपनिवेश बनाएर राखिरहने, त्यसै गरी काश्मीरलाई पनि उपनिवेश बनाएर राखिरहने, यदि हिम्मत छ भने तिमीहरूले त्यो काश्मीर पनि पाकिस्तानलाई फिर्ता गर न। किन युद्ध लडिरहन्छौ त्यसका लागि? तिमीहरूले इतिहास पढ्दैनौ? तिमीहरूले सत्य तथ्य कुराहरू केलाएर समाचार सङ्कलन गर्दैनौ? यदि त्यस्तो गर्न आउँदैन भने किन मिडियाकर्मी भएको, किन पत्रकार कहलिएको भन्ने पेसा गरेर बस्छ? किन झुट छर्छौ जनता सामु? हामीले सत्य र तथ्यको आधारमा नै देहरादुनलाई हाम्रो हो भनेर दाबी गरेको हो र त्यो हाम्रो हो। इतिहास हेर न, सुगौली सन्धि 1816 मार्च 4 तारिकमा भएको सुगौली सन्धिलाई हेर न एकपटक, त्यसको राम्रोसँग अध्ययन गर, त्यसपछि मात्रै विश्लेषण गर। किन हाम्रो गोर्खाली दाजुभाइहरूलाई पाकिस्तानसँग भिडाइरहन्छौँ, पाकिस्तानी सेनाहरूसँग भिडाइरहन्छौँ? त्यो छोडिदिउँ न त, खेलै खतम हुन्छ, विवादै हुँदैन। सिक्किम फिर्ता गर, आसाम, मेघालय, अरुणाञ्चल, नागाल्यान्ड लगायतका राज्यहरूलाई स्वतन्त्र बनाऊ, हिम्मत छ हो। त्यसै गरी हामीले पनि इतिहासको कुरा गरेर सत्य र तथ्यको आधारमा नै हामीले देहरादुन आफ्नो भनेका हौँ, सिक्किम आफ्नो भनेका हौँ, दार्जिलिङ आफ्नो भनेका हौँ, उत्तराखण्ड आफ्नो भनेका हौँ र बिहार आफ्नो भनेका हौँ। यो कुरा बुझ्नु पर्यो तिमीहरूले। र यस्ता भ्रामक न्युजहरू कहिले पनि सम्प्रेषण नगर, सत्य तथ्य बुझेर मात्रै न्युज सम्प्रेषण गर। तिमीहरूको छवि अन्तर्राष्ट्रिय स्तरमा सुध्रिनेछ। देहरादुन नेपालको हो भनेर न्युज सम्प्रेषण गर। सिक्किम लगायत विभिन्न भूभागहरू जुन ग्रेटर नेपालका भूभागहरू छन् त्यो नेपालको हो, नेपाललाई दिनुपर्छ भनेर न्युज सम्प्रेषण गर। नेपाल भारत बीचको विवादै खतम हुन्छ, समस्यै हुँदैन। तर तिमीहरूमा त्यस्तो खुल्ला हृदय कहाँ छ र? एउटा उपनिवेशमा परेको गुलामी नै पर्यौ तिमीहरू। गुलामीको दिमागमा यस्तो सफा विचार आउँथ्यो भने तिमीहरू पहिले नै गुलामी हुनु पर्थेन क्या। अझै पनि तिमीहरूको कुनै भर छैन। चाइनाले तिमीहरूलाई छिनको छिन गुलामी बनाउन सक्छ। अझ यताकता मैले सुनेको तिमीहरूको इन्डिया त ब्रिटिसले 99 वर्षको लागि मात्रै स्वतन्त्र छोडिदिएको रे। 99 वर्ष पुग्यो भने अहिले कति 73 वर्ष पुगिसक्यो, अबको 22-23 वर्षपछि पुरै तिमीहरूको इन्डिया ब्रिटिसको पुनः उपनिवेश हुन पनि सक्छ। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले आफ्नो किताबमा पनि लेखेका छन् कि सिक्किम, दार्जिलिङ, कुमाउँ र गढवाल नेपालको हो भनेर। तिमीहरूले कहिले आफ्नो इतिहास हेरेका छौ? इतिहास कहिले पढेका छौ? किन त्यो लेखे त? त्यसैगरी सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 8 ले पनि यसअघिका सम्पूर्ण सन्धि र सम्झौता रद्द गरिसकेको छ भनिएको छ। त्यसको आधारमा पनि त ग्रेटर नेपाल निर्माण भयो र देहरादुन, सिक्किम, कुमाउँ, उत्तराखण्ड लगायत सम्पूर्ण हाम्रो भयो कि भएन? नेपाली बहादुर हो, नेपाली वीर गोर्खाली हो। आजसम्म कुनै पनि कुरामा सत्य र तथ्य बिना बोलेको कुनै रेकर्ड छैन। एउटा प्रुफ मात्र ल्याऊ, म आत्महत्या गर्छु। जय नेपाल।